Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सरकार चुनावी बाचापत्र अनुसार अघि बढिरहेको शिक्षा मन्त्री पोखरेलको भनाई। विश्वविद्यालय क्षेत्रमा बढ्दो राजनीतिकरण अन्त्य गरिने स्पष्ट। लामपाटा झडपको मुख्य कारण तस्करी भएको हुम्लाका स्थानीयको दावी। बाजुरेलीले चोरी सिकारी गरेको भेटेपछि विवाद भएको भनाई। तनहुको बन्दीपुर पुग्ने आन्तरिक र बाह्य पर्यटक बढे। पहाडी सुन्दरतामा पर्यटक मोहित।
रूपमा सहन नसक्ने अवस्था छ अनि पर्यटन।
पाकिस्तानको क्वेटामा रेललाई लक्षित गरी आत्मघाती आक्रमण, 23 जनाको मृत्यु, 53 जना गम्भीर घाइते। र काभा महिला भलिबल च्याम्पियनसिपमा आज नेपाल मालदिपसँग भिड्दै। सोझो सेटमा जित निकालेर सेमी फाइनल पुग्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं शिक्षा मन्त्री पोखरेलको भनाई सम्बन्धी प्रसंगबाट। शिक्षा मन्त्री सस्मित पोखरेलले सरकार बाचापत्र अनुसार अघि बढिरहेको बताएका छन्। आज काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उनले सरकार र पार्टीले चुनावी बाचा अनुसार पहिलो महिना 100 दिन र एक वर्षभित्र गर्ने काम क्रमशः पूरा गर्दै गएको बताएका हुन्। मन्त्री पोखरेलले विश्वविद्यालय क्षेत्रमा बढ्दो राजनीतिकरण अन्त्य गरी प्राज्ञिक प्रणाली विकास गर्न खुला प्रतिस्पर्धामा मार्फत उपकुलपति नियुक्ति प्रक्रिया अघि बढाएको पनि बताए।
गर्न सक्छौँ र त्यो गर्छौँ भनेर हामीले हाम्रो बाचापत्रमा राखेका थियौँ। त्यही बाचा अनुसार बाचापत्रमा भएको सम्पूर्ण कुरा पुरा गर्न व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि हामीले पहिलो एक महिनामा के गर्छौँ भनेर भनेका थियौँ, पहिलो 2 महिनामा के गर्छौँ र पहिलो 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने भन्ने कुरा पनि सबै हामीले पुरा गर्दै गइरहेका छौँ। नेपालभरिको विश्वविद्यालयमा चाहिँ हामीले राजनीतिकरण, अहिले चरम राजनीतिकरण भएको छ विश्वविद्यालय, त्योबाट मुक्त गर्नको लागि चाहिँ हामीले विद्यालयलाई प्राज्ञिक मात्र बनाउने, त्यसलाई प्रोफेसनल मात्र बनाउने भनेर चाहिँ हामीले अगाडि काम गरिरहेका छौँ।
मन्त्री पोखरेलले 8वटा विश्वविद्यालयमा खुला आवेदन माग्दा 218 जनाको आवेदन परेको भन्दै यसले सरकारको निष्पक्षताप्रति विश्वास बढेको दावी गरे। कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति डाक्टर ओजस्वी शेरचनले विद्यालय सुधारको लागि नीतिगत समस्या नै रहेकोले यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताए।
सुधारकै नै निड रहेछ भन्ने चाहिँ मैले एउटा फिल गरेको छु र यो नीतिगत सुधारको लागि चाहिँ विधेयकहरूमा र नयाँ नयाँ कस्तो एक्टहरू ल्याउन सकिन्छ त्यो कुराहरू चाहिँ हामीले कमिटी मार्फतै छलफल गर्नुपर्ने हुन्छ, गहन अध्ययन गर्नुपर्ने हुन्छ, विज्ञहरूसँग पनि टाइम टाइममा छलफल गर्नुपर्ने हुन्छ। विज्ञ व्यक्तिहरूसँग नै बसेर छलफल गरेर चाहिँ एउटा लङ टर्म भिजन राखेर यो हामीले बनाउने नीति यस्तो होस् कि आजको लागि होइन, भोलिका दिनका लागि, हाम्रो पछिको बालबालिकाहरूका लागि र तिनीहरू पछि पनि कसरी चाहिँ यो नीतिहरूले चाहिँ सुधार ल्याउन सक्छ, गहिरो सुधार ल्याउन सक्छ, त्यस्तोमा हामी काम गर्नुलाई जरुरी छ।
छलफलमा मन्त्री पोखरेलले निजी विद्यालयको शुल्क, दरबन्दी मिलान, सुकुम्बासी बस्तीका विद्यार्थीको शिक्षा, स्थानीय पाठ्यक्रम, सार्वजनिक यातायात, विदेशी विश्वविद्यालयका कलेज नियमन लगायत विषयमा उठेको गुनासोहरू सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाए। देशभरका सामुदायिक विद्यालयमा पहुँचको आधारमा स्रोत साधन वितरण हुने प्रवृत्ति रहेको उल्लेख गर्दै यसलाई वैज्ञानिक र व्यवस्थित बनाउन सरकारले देशभरका 27,000 विद्यालयको अध्ययन सुरु गर्ने पनि उनको भनाइ थियो। विद्यालयको भौतिक अवस्था, कक्षा कोठा, फर्निचर, खेल मैदान, शौचालय लगायत सम्पूर्ण विवरण सङ्कलन गरी मास्टर प्लान तयार पारिने उनको भनाइ छ। कार्यक्रममा स्थानीयवासी, शिक्षक, अभिभावक तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले शिक्षा, खेलकुद र स्थानीय विकाससँग सम्बन्धित प्रश्न तथा सुझाव राखेका थिए। बेलायतकी इन्डो पेसिफिक राज्यमन्त्री सीमा मल्होत्राले नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ र आधुनिक बनाउन शिक्षा, सीप विकास र आर्थिक सहकार्य मुख्य आधार रहेको बताएकी छिन्। पहिलो नेपाल भ्रमणको क्रममा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई देशबीचको पुरानो मित्रता र 100 वर्षअघि हस्ताक्षरित मैत्री सन्धिलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता जनाएकी हुन्। मन्त्री मल्होत्राले नेपाल सरकारले अघि सारेको आर्थिक वृद्धि र रोजगारी सृजनाको लक्ष्यलाई सघाउन बेलायत इच्छुक रहेको बताइन्।
And also the very close work that we are doing alongside our British Council colleagues for keeping alive and growing our commitment to supporting quality education in Nepal and indeed.
मन्त्री मल्होत्राले बेलायतले आफ्नै देशमा लागू गरेको औद्योगिक रणनीति र स्किल्स इङ्ल्यान्डको अवधारणालाई नेपालको आवश्यकता अनुसार साझेदारी गर्न सकिने उनले बताइन्। नेपाली विद्यार्थीले नेपालमै बसेर बेलायती विश्वविद्यालयको शैक्षिक योग्यता हासिल गर्न सकिने ट्रान्सनेसनल एजुकेसनको महत्त्वमाथि प्रकाश पार्दै मन्त्रीले यसले प्रतिभा पलायन रोक्न र लागत कम गर्न मद्दत गर्ने धारणा राखिन्। उनले हाल नेपालका 30वटा क्याम्पससँग 19वटा बेलायती विश्वविद्यालयले सहकार्य गरिरहेको र 17,000 भन्दा बढी नेपाली विद्यार्थी लाभान्वित भइरहेको जानकारी दिइन्। मन्त्री मल्होत्राले बेलायतमा रहेका नेपाली समुदायले दुई देशबीच लिभिङ ब्रिजको काम गरिरहेको बताइन्। बेलायतमा नेपाली मूलका व्यक्तिहरू स्थानीय राजनीति र व्यावसायिक क्षेत्रमा सफल हुँदै गएको उनको भनाइ छ। नेपाल भ्रमणमा रहेकी बेलायती इन्डो पेसिफिक राज्यमन्त्री सीमा मल्होत्राले पशुपति मन्दिरको दर्शन गरेकी छन्। राज्यमन्त्री मल्होत्राले आज बिहान पशुपति मन्दिरमा दर्शन गरेकी हुन्। मन्त्री मल्होत्रा 3 दिने नेपाल भ्रमणको लागि शुक्रबार नेपाल आएकी हुन्। भ्रमणको क्रममा उनले मन्त्रीहरूसँग भेटघाट गर्नुको साथै लुम्बिनी र कपिलवस्तुको पनि भ्रमण गरेकी छन्। नेकपा एमालेको सचिवालय बैठक आज पनि अध्यक्ष केपी ओलीको निवास गुन्डोमा जारी छ। आजको बैठकमा बोल्न बाँकी 4 सचिवले आफ्नो धारणा राख्दैछन्। सबैको धारणा आएपछि प्रस्तावित एजेन्डामाथि निर्णय प्रक्रिया अगाडि बढाइने नेताहरूको भनाइ छ। आजको बैठकमा अध्यक्ष ओलीले समेत निर्देशनात्मक सम्बोधन गर्ने बताइएको छ। शुक्रबारदेखि सुरु भएको बैठकको दोस्रो दिन शनिबार महासचिव, 3 उपमहासचिव र 5 सचिव सहित 9 जना नेताहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा बोल्ने अधिकांश नेताहरूले अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। पार्टीभित्र पार्टी पुनर्गठनको आवाज बलियोसँग उठेको भन्दै नेताहरूले अब अहिलेकै नेतृत्वबाट पार्टी र आन्दोलन अघि बढ्न नसक्ने बताएका छन्। शनिबारको बैठकमा धारणा राखेका महासचिव शङ्कर पोखरेलले पनि अहिलेकै अवस्थामा पार्टीको आन्दोलन र पार्टी अघि बढ्न नसक्ने बताएका छन्। उनले राजीनामा भन्ने शब्द प्रयोग नगरे पनि अहिलेकै नेतृत्वमा आन्दोलन अघि बढ्न नसक्ने उल्लेख गरेका हुन्। शुक्रबार पनि उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, गोकर्ण विष्ट लगायतले ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। अहिलेसम्म बोलेका पदाधिकारी मध्ये उपाध्यक्ष रामबहादुर थापा र सचिव महेश बस्नेतले ओलीको बचाउ गरेका छन्। पाँचथरको याङबरक गाउँपालिकामा केही दिन यता परेको अविरल वर्षाको कारण आएको बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। पहिरोमा परी याङबरक 1का 4 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। चामलिङ डाँडा, एकराते टोल र खोलाघारी मगर डाँडाका करिब 2 दर्जन घरहरू उच्च जोखिममा रहेका छन्। प्राकृतिक प्रकोपका कारण याङबरकका विभिन्न स्थानमा रहेका लामिटार, चामलिङ डाँडा र दोभाने स्थित दुईवटा झोलुङ्गे पुलमा पुगेको छ। याङबरक 2 दोभानेमा मेवा खोलामा निर्माणाधीन 41 फिट लामो सडक पुल सडक र डाइभर्सन बाढीले बगाउँदा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी तमोर करिडोर अन्तर्गत निर्माणाधीन लिम्बुनी पुलका संरचना र निर्माण सामग्री समेत बाढीले बगाएको छ। वर्षा र बाढीको कारण ताप्लेजुङ र पाँचथरको सिमाना भएर बहने खोलाबाट उत्पादन हुने 55 मेगावाट विद्युत उत्पादन ठप्प भएको छ। काबेली र इन्द्रावती खोलामा शुक्रबार राति आएको बाढीको कारण 25 मेगावाटको काबेली B1 सहित चारवटा आयोजनाको उत्पादन ठप्प भएको हो। अरुण काबेली पावर लिमिटेडको काबेली खोलाबाट उत्पादित 25 मेगावाट 10 मेगावाट क्षमताको काबेली B1 cascade जलविद्युत आयोजनाबाट उत्पादित विद्युत पनि ठप्प छ। रेडी हाइड्रो पावर लिमिटेडद्वारा उत्पादित 9.9 मेगावाट क्षमताको इवा खोला र इवा हाइड्रो पावर लिमिटेडले इन्द्रावती खोलाबाट नै उत्पादन गरेको 9.7 मेगावाट क्षमताको उत्पादन ठप्प छ। हुम्ला र बाजुरा दुई जिल्लाका नागरिकको सीमा लामपाटा झडपको मुख्य कारण तस्करी भएको हुम्लाका बासिन्दाले दावी गरेका छन्। झडपमा प्रत्यक्ष सहभागी थला सामुदायिक वनका अध्यक्ष देवराज रावल लगायतको टोली हुम्ला पुगेर यस्तो दावी गरेको हो। बाजुराका स्थानीयले हुम्लाको वन क्षेत्रमा अराजक शैलीमा चोरी सिकारी, अवैध काठ दाउरा पुर्जी बिना संकलन गरेको भेटेपछि दुई जिल्लाका स्थानीय बीच विवाद भएको सामुदायिक वन उपभोक्ता समूहले दावी गरेको छ।
हाम्रो खारपुनाथ गाउँपालिकालाई नसोधेर आफ्नो बाजुराको एकल निर्णयमा आफ्नो चौकी बसाल्न खोजेका रहेछन्। हाम्रो त्यो जन्मभूमि हो, हाम्रो त्यो जन्मथलो हो र हामी त्यो हाम्रो लम्पाटा च्याचौडा कुनै हालतले पनि हामी त्यहाँ चौकी राख्न दिँदैनौँ भनेर हामी त्यहाँ जाँदाखेरि उहाँहरूले काठ च्यातेर जथाभावी गरी र जङ्गली जनावर झारल मारी, राष्ट्रिय चरा डाँफे मारी हामीले त्यो प्रमाणसहित मेसिन, दुईटा थन मेसिन र दुईटा थन बन्चरो हामीले त्यहाँ बरामद गरेका छौँ।
हुम्लाको थला सामुदायिक वनमा बाजुराका स्थानीयले वन जंगलमै पसेर राष्ट्रिय पंक्षी डाँफे, जंगली जनावर झारल मारेको, बिना पुर्जी जंगल फडानी गरी नोक्सानी गरेको प्रमाण भेटिएपछि आफूले यस्तो गर्न नमिल्ने आग्रह गर्दा उल्टै बाजुराको टोली आएर हुम्लाका स्थानीयप्रति खनिएको उनीहरूको भनाइ छ। अवैध रूपमा चोरी सिकारी लगायतका विभिन्न अराजक कामको लागि आवश्यक पर्ने औजारहरू समेत आफूहरूले फेला पारेको वन समितिको भनाइ छ। खारपुनाथ गाउँपालिका अध्यक्ष कर्ण रावलले पनि सीमा विवाद तस्करीसँग सम्बन्धित रहेको बताए। अपराधिक काम भए पनि आफूहरू दुई जिल्लाबीचको भाइचारा सम्बन्ध बिगार्ने पक्षमा नभएको उनको भनाइ छ। स्थानीयले 1826 देखि उक्त सिमाना हुम्लाकै भएको समेत प्रमाणित भएको दावी गरेका छन्। सिद्धार्थनगर नगरपालिकाले केही समय अघि ठूलो तामझामको साथ सुरु गरेको फुटपाथ खाली गर्ने अभियान अहिले पूर्णत निष्प्रभावी देखिएको छ। बजार क्षेत्रका फुटपाथहरू यतिबेला पैदल यात्रीको लागि होइन, बाइक र स्कुटर पार्किङको थलो बनेको छ। स्थानीय प्रशासनले नियमित अनुगमन र दीर्घकालीन पार्किङ स्थलको व्यवस्था गर्नुको सट्टा केवल मौसमी अभियान चलाएर प्रचारबाजी मात्र गरेको स्थानीयको गुनासो छ। देशभरका सयौं बाल प्रतिभाहरूको अद्भुत मानसिक क्षमता, तीव्र गणना कौशल र आत्मविश्वासको प्रदर्शन हुने प्रतिष्ठित युसी म्यास नेपाल राष्ट्रिय प्रतियोगिता काठमाडौँमा सम्पन्न भएको छ। प्रतियोगितामा देशभरका 600 भन्दा बढी बाल प्रतिभाहरूले आफ्नो प्रतिभा एवं क्षमता प्रदर्शन गरेका छन्। युसी म्यास नेपालद्वारा सन् 2003 देखि निरन्तर सञ्चालन हुँदै आएको यो प्रतियोगिता नेपालकै सबैभन्दा प्रतिष्ठित तथा बहुप्रतीक्षित शैक्षिक कार्यक्रम मध्ये एकका रूपमा रहेको छ।
Cognition Development Program. It's a whole brain development program. It is existing since the last more than 32 years. And by doing the UCMAS Abacus program, children's cognition improves. Now, this particular event is a national competition. So children get to compete with students of different centers across the Kathmandu Valley area and also different centers across the whole country.
You see, in education, actually, it's benefited To all students, regardless of from which countries. We are already in more than 80 countries, and our program is scientifically and result proven. And you can see even the universities that have made research on our UCMAS program is the top universities from the United States, as well as from Iran, from Africa countries.
अब यसले मेन उद्देश्य भनेको हामीहरूको बच्चाहरूमा एउटा जुन प्रतिस्पर्धा कम्पिटिसन भनेको जुन डर हुन्छ नि, त्यो डर हराओस् होइन, कन्फिडेन्स लेभल बढोस्। उनीहरूको यो जुन हामीले यत्रो वर्षदेखिको जुन एउटा मेहनत एफर्ट जुन दिन्छ हामीलाई जुन एबाकस सिकाउनलाई, त्यसको कतिको निखार आएको छ त्यो पनि एउटा फाइन्ड आउट हुन्छ बच्चाहरूले। हाम्रो जुन एबाकस प्रोग्राम छ सबसे पहिला ल्याउने भनेको युसिम्यासले हो, 2003मा ल्याएको हो।
प्रतियोगिता युसिम्यास नेपाल तथा भारतका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृत डाक्टर स्नेहल करियाको नेतृत्वमा आयोजना भएको हो। कार्यक्रममा युसिम्यास अन्तर्राष्ट्रिय मुख्यालयका कार्यकारी निर्देशक डाक्टर क्रिस च्यू विशेष अतिथिको रूपमा सहभागी छन्। अवकाश तथा मानसिक गणनामा विशेष प्रशिक्षण प्राप्त बालबालिकाहरूले आफ्नो असाधारण गति, शुद्धता र एकाग्रता प्रस्तुत गर्दै प्रतिस्पर्धा गरेका थिए। यो universal concept of mental arithmetic system 4 देखि 13 वर्ष उमेर समूहका बालबालिकाको लागि तयार गरिएको अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त बाल विकास कार्यक्रम हो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका विद्यार्थीहरूले श्रीलङ्कामा आगामी 12 र 13 डिसेम्बर 2026मा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। विश्वका दर्जनौं देशबाट हजारौं विद्यार्थी सहभागी हुने प्रतियोगितालाई विश्वकै सबैभन्दा ठूलो मानसिक गणना प्रतियोगिता मध्ये एक मानिन्छ। खबरको सिलसिला अझै जारी छ। निकालेर सेमिफाइनल पुग्ने नेपालको लक्ष्य। अब बाँकी खबर। प्युठानको गौमुखी गाउँपालिका 3 रजवाराका महिलाहरूले पञ्चेबाजा बजाउन थालेका छन्। धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा पञ्चेबाजा लोप हुन थालेपछि उनीहरूले पञ्चेबाजा बजाउने तालिम लिएर बजाउन थालेका हुन्। घरायसी र मेलापातको काममा व्यस्त हुने प्युठान रजवाराका महिलाहरू पञ्चेबाजा बजाउने तालिम लिएर संस्कृतिको जगेर्ना गर्दै आम्दानी पनि गरिरहेका छन्।
आमा समूहले उहाँहरूले के सोचे भनेपछि यो हाम्रो भोज भतेर गर्दाखेरि यो परम्परामा चाहिँ पञ्चेबाजा साइडको हाम्रो रमाइलो कार्यक्रममा ज्यादै नरमाइलो लाग्यो, चाहिँ एकदम सुनसान भयो, गाउँले पनि रमाइलो गर्नुपर्छ र उनले माथि नभएर हामीले चाहिँ यो अवस्थामा हामीले पनि यो बाजा पञ्चेबाजा सिकेर हामीले पनि चाहिँ यो चाहिँ गाउँको पञ्चेबाजाको जगेर्ना पनि गर्नुपर्छ, यो गाउँले पनि हामीले रमाइलो गर्नुपर्छ।
दलित समुदायले मात्र बाजा बजाउने काम गर्दै आएकोमा पछिल्लो समय सिप हस्तान्तरण नहुँदा र गाउँमा युवाहरू नहुँदा आमा समूहमा आबद्ध महिलाहरूले सिप सिकेको स्थानीय बताउँछन्।
यो बाजा बजाउनले अब यहाँ हाम्रो बिहा भोज गर्नलाई यही बाजा चाहिन्छ। कार्यक्रमहरू उद्घाटन गर्ने अनि हाम्रो देव देउता पुज्दाखेरि यही बाजा बजाउने चलन छ। त्यही भएर हामीले यही गर्नु लाग्यो। अब बिहामा जाने बेलामा पहिले अनि बढाइ भन्छ, बढाइ सिकेको छौँ। अनि यो नगरा भन्ने ताल पनि सिकेको छौँ।
पहिला हामी लजालु थियौँ, बोल्न अलि लज मान्थ्यौँ, अब सँगी साथीसित घुलमेल गर्न अनि अलि डराइन्थ्यौँ। आजभोलि धेरै परिवर्तनमा आएको छ। हामी पहिलो त हामी सिपमै कमजोरी छौँ। अब सिप हाम्रो अब आज आज भोलि भोलिबाट हामी सिपमा पक्कै पनि पर्फेक्ट हुन्छौँ। अब हामीले बाजाको कमी थियो, हामी बाजा पनि पाइसक्यौँ। अब आज आज भोलि भोलि हामी अब बाजा बजाउँदा बजाउँदै हामी अब पर्फेक्ट हुन्छौँ। अब पालिकाले वाडालेहरूले हामीले अब माग गरिदिने, ठाउँ ठाउँमा अरूबाट बाहिरबाट नबोलाइदिने, अब हामीले चाहिँ अगाडि बढाइदिए हाम्रो सिप कला पनि बढ्थ्यो होला, हाम्रो जोर जाँगर बढ्थ्यो होला भन्ने आशा लाग्छ।
रजवारा पोखराका 15 जना महिलाहरूले पञ्चेबाजा बजाउने तालिम लिएका छन्। गौमुखी गाउँपालिकाले पञ्चेबाजाको सामग्री सहित एक महिने तालिम आयोजना गरिदिएपछि उनीहरूले दैनिक 3 घण्टा लगाएर सिप सिकेका हुन्। गाउँमा हुने विवाह, व्रतबन्ध तथा पूजा आजामा बजाइने बाजाका तालहरू बजाउन सक्ने भएपछि यो समूहको गाउँमा खोजी हुन थालेको छ।
तनहुँको पर्यटकीय क्षेत्र बन्दीपुर पुग्ने आन्तरिक र बाह्य पर्यटकको संख्या बढ्दै गएको छ। पहाडी क्षेत्रमा रहेको पुरानो बस्तीमा रहेको होटल, रिसोर्ट र पूर्वाधारले पछिल्लो समय पर्यटक लोभ्याउँदै गएका हुन्।
अहिले हामी तनहुँ जिल्लाको यो बन्दीपुर बजार क्षेत्रमा छौँ। यो बन्दीपुर यस क्षेत्रको एउटा हिल स्टेसनको रूपमा मानिएको छ। हामीले देख्न सक्छौँ ठुलो सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि यो बन्दीपुर बजार, बन्दीपुर सहर एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकसित हुँदै गएको छ।
हामी कपिलवस्तुबाट हामी आज बन्दीपुरमा आएका छौँ र बन्दीपुर भनेको एकदम पर्यटक प्रवर्धनको लागि एकदम राम्रो ठाउँ छ, चिसो छ, यहाँको मौसम एकदम राम्रो छ। हामी तराईबाट आएको, तराईको बासिन्दाहरू त्यो 40देखि 43 डिग्रीको गर्मीमा सहन नसक्ने अवस्था छ। अनि पर्यटन प्रबन्धन गर्नको लागि बन्दीपुरमा आएर चिसो मौसममा रमाइलो गर्नको लागि एकदम आनन्द छ।
हामी अब पहाडी भूभागमा छौँ होइन, हामी चाहिँ अब हाइवेबाट नजिकै हुँदा पनि अब गन्तव्य एकदम पर्यटकहरूको एकदमै राम्रो गन्तव्य हो यो। पहाडकी रानी बन्दीपुर भनेर चिनिन्छ। यहाँको हावापानी असाध्यै सुमधुर छ, असाध्यै एकदमै धेरै चिसो पनि छैन। तातो छल्नको लागि तल डुम्रे, चितवन, पोखराबाट समेत पनि बन्दीपुर आउनुहुन्छ धेरै मान्छेहरू।
तराई मधेसको अहिले 40 डिग्रीभन्दा बढी तापक्रम भएको अवस्थामा तनहुँको यो बन्दीपुरमा निकै नै चिसो र एकदम मनमोहक र आनन्दित मौसम हामीले देख्न सक्छौँ। यो क्षेत्रमा तराई मधेस लगायत सीमावर्ती भारतका विभिन्न सहरका पर्यटकहरूलाई आकर्षित गर्न सके समग्र यो बन्दीपुर क्षेत्रको पर्यटन व्यवसायमा ठुलो टेवा पुग्ने हामीले देखेका छौँ। एबी न्युज खबरका लागि गोपाल भण्डारी, बन्दीपुर, तनहुँ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा रहेको नार्च्याङ लेक गाउँ संस्कृति र प्रकृतिको सङ्गम स्थल हो। समुद्री सतहदेखि 2000 मिटर उचाइको पहाडी पाखामा गुजुमुज्ज परम्परागत शैलीका ढुङ्गे घरहरू रहेको लेक गाउँले मगर म्युजियमको पहिचान बनाएको हो। करिब 100 घर परिवारको बसोबास रहेको लेक गाउँमा सबै मगर समुदायका छन्। सयौं वर्ष अघि स्थानीय सिपको प्रयोग गरेर निर्माण गरिएका मौलिक घरहरू भएको लेक गाउँमा परम्परागत मगर जीवनशैली र संस्कृति जीवित रहेकाले बस्तीलाई नै मगर म्युजियम भनिएको हो।
हामी लेक गाउँमा आउनुको विशेषता के हो भन्दाखेरि हाम्रो सबभन्दा नार्चिङमा पुरानो घरहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ। हाम्रा पुराना पुर्खाहरूले चाहिँ कलात्मक आफ्नै हात र विभिन्न हात हतियारले बनाएको सिपहरू चाहिँ हामीले चाहिँ हाम्रो लेक गाउँमा चाहिँ हेर्न सकिन्छ। हामीले लेक गाउँलाई चाहिँ मगर बस्तीको लेक गाउँको नार्चिङलाई चाहिँ म्युजियम भनेर पनि हामीले चाहिँ कुरा गरिन्छ।
मगर समुदायको संस्कार, संस्कृति, कला र सिपको अध्ययन स्थलका रूपमा लेगाउँलाई विकास गर्ने प्रयास थालिएको छ। लेगाउँको पृष्ठभूमिमा धौलागिरी, अन्नपूर्ण, नीलगिरी, मानापाथी र बराहा शिखर हिमाल रहेका छन्। अन्नपूर्ण हिमालबाट हिउँ पहिरो खसेको दृश्य नजिकबाट निहाल्न सकिन्छ। लेगाउँको नजिक समथर स्वाराफाट छ। खोप्रालेको फेदीमा रहेको लेगाउँ हुँदै अन्नपूर्ण आधार शिविर पनि जान सकिन्छ। घोडेपानी, बयली, खोप्रा हुँदै नार्स्याङ जोड्ने पदमार्ग रहेको छ। पर्यटकको सुविधाको लागि लेगाउँमा रेस्टुरेन्ट र घरबास रहेका छन्। घुम्ती गोठमा पालिएका गाई भैँसी र भेडा बाख्रा अवलोकन गर्न पाइन्छ। बेनी जोमसोम सडकमा पर्ने भुरुङ तातो पानीदेखि 2 घण्टा पैदल यात्रा र 1 घण्टा गाडीको यात्रा गरेपछि लेगाउँ पुगिन्छ। लेगाउँबाट नार्च्याङमा निर्माण भएका र निर्माणाधीन जलविद्युत आयोजनाहरूको पनि अवलोकन गर्न सकिन्छ। जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था कार्यालय इटहरीमा भएको आगजनीले हजारौं सवारी साधनको सरकारी अभिलेख जलेपछि पुनः त्यसलाई व्यवस्थित गर्न पहल सुरु भएको छ। कार्यालयका दराजमा सुरक्षित राखिएका सवारी दर्ता किताबका प्रतिलिपि, राजस्व अभिलेख तथा अन्य सरकारी ढड्डाहरू जलेर नष्ट भएपछि सहजीकरणको लागि धरानमा घुम्ती शिविरको आयोजना गरिएको हो। शिविरमा सवारी धनीसँग रहेको सकल ब्लू बुक र विगतका राजस्व रसिदको आधारमा नयाँ डिजिटल प्रणालीमा पुनः अभिलेख राख्ने काम गरिएको हो।
सवारी साधन, ठुला सवारी साधनको लागि धरानमा घुम्ती सेवा सञ्चालन गरेका छौँ। यसले चाहिँ अभिलेखीकरण, सवारी साधनको अभिलेखीकरण गर्ने र अभिलेखीकरण पश्चात कार्यालयबाट सम्पादन हुने सेवा प्रवाहको चाहिँ गुणस्तर बढ्छ, समय छिटो हुन्छ भन्ने अपेक्षा साथ यहाँका यातायात व्यवसायीसँग, स्थानीय तहसँग र हामी जिल्ला ट्राफिक प्रहरीसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गरेका छौँ।
आज यहाँ शिविर सञ्चालन गर्दा हामीलाई के फाइदा पुग्छ भने जुन जेनजी आन्दोलनमा हाम्रा गाडीका चाहिँ कागजपत्रहरू यातायात कार्यालयका सबै जले नष्ट भए। त्यसो भएपछि यातायात व्यवस्था कार्यालयमा हाम्रो गाडीहरूको रेकर्डहरू छैन। अहिले हाम्रो गोजी गोजीमा भुलभुल छ, उहाँ ढड्डा छैन। घुम्ती शिविर सञ्चालन गरेका छ। यसबाट यातायात व्यवसायहरूको इन्धन पनि बच्यो, तेल पनि बच्यो, यहाँ तपाईँको सजिलो गरी काम पनि भयो।
यस्तो घुम्ती सेवा धरानमा मात्र सीमित नगरी सुनसरीका ग्रामीण क्षेत्र तथा पहाडी जिल्लाहरूमा समेत विस्तार गर्नुपर्ने माग गरेका छन्। विशेष गरी लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालकहरूलाई जिल्ला बाहिर पुगेर सेवा लिनुपर्ने बाध्यता हटाउन राज्यले थप सहजीकरण गर्नुपर्ने उनीहरूको भनाइ छ। डोटी जिल्लामा मनसुनजन्य विपदको जोखिम न्यूनीकरण तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले विपद उद्धार तथा प्रतिकार्य मनसुन 6 को कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको छ। दिपायल सिलगढी नगरपालिका 4 स्थित सेती नदीमा सुरक्षा निकायको सक्रियतामा अभ्यास गरिएको हो। सम्भावित बाढी तथा अन्य प्राकृतिक विपदको समयमा उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन गरिएकोले अभ्यासले मनसुनमा सहयोग गर्ने अपेक्षा गरिएको छ।
यो आज हामीले गरेको चाहिँ सिमुलेसन अथवा अभ्यास मनसुन के हुन सक्छ त, विपद पूर्व तयारी प्रतिकार योजना हामीले बनायौँ र अस्ति विपद व्यवस्थापन समितिबाट पनि यो पास गरिसकेका छौँ। सबै सुरक्षा निकायमा पुगेको छ। स्थानीय तहहरूमा पनि हामीले यही अनुसार विपद प्रतिकार योजना र मनसुन अगाडिको तयारीको अवस्था बनाउने र योजना बनाउने भनेर पठाइ पनि सकेको छ।
हामीसँग म्यान पावर छैन। यी सबै कुरामा स्थानीय तहले उहाँहरूको तिनटै सुरक्षा निकायको सहयोगमा प्रत्येक पालिकाले आफ्नो पालिकामा पनि यो उद्धार टोलीको एउटा असल अभ्यासका साथ त्यस्तो टिम तयार गर्यो भने भोलि यहाँदेखि जिल्लादेखि त्यहाँ जानुभन्दा त्यही स्थानीयमै जो ट्रेनिङ लिएर बसेका साथीहरू हुन्छन् विपद व्यवस्थापनको लागि मनसुनजन्य उसको लागि तयार हुन्छन्, उहाँहरूले छिटो उद्धार गर्ने भएको हुनाले अब पालिकाले अलिकति बढी चासो गर्नुपर्ने मैले अब यसो के देखाएको छु।
बाढी प्रभावितहरूको तत्काल उद्धार, राहत वितरण, सूचना सङ्कलन, फौज परिचालन, साधन स्रोत व्यवस्थापन तथा सम्बन्धित निकायहरूसँग समन्वय गर्न यस्ता अभ्यास उपयोगी हुने गरेका छन्। अघिल्ला वर्षहरूमा डोटी जिल्लामा बाढी तथा पहिरोको कारण ठूलो जनधनको क्षति हुने गरेको तथ्याङ्क रहेको छ। नवलपरासीको नारायणी नदीमा समुदायमा आधारित विपद प्रतिकार्य तथा खोज उद्धार सम्बन्धी प्रयोगात्मक प्रशिक्षण दिएको छ। सशस्त्र प्रहरी बल नम्बर 31 गुल्म हेडक्वार्टर नवलपुरको समन्वयमा नदीमै गएर प्रयोगात्मक प्रशिक्षण दिएको हो। तालिममा सहभागीहरूलाई प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक रामचन्द्र खड्काले खोलामा कसरी उद्धार गर्ने, कसरी सुरक्षित रहने तथा घरेलु उपकरण प्रयोग गरेर कसरी खोलामा डुब्नबाट जोगिन सकिन्छ भन्ने बारे प्रशिक्षण दिएका छन्। प्लास्टिकका बोतल, जर्किन, बाँस, केराको बोतल लगायतबाट नदीमा तैरिने सामग्री निर्माण गरी बाढी तथा डुबानजन्य विपदबाट जोगिने उपायबारे समुदायलाई जानकारी गराएका थिए। 4 दिनसम्म सञ्चालन हुने तालिममा विपद व्यवस्थापन समितिका सदस्य तथा सामुदायिक वन, विद्यालय, युवा क्लब, स्वास्थ्य संस्था, सामुदायिक प्रहरी र नगर प्रहरी सहभागी छन्। ताप्लेजुङ स्थित प्रसिद्ध पाथीभरा मन्दिर पुग्नु अघि प्रवेशद्वार नजिकै घण्टीबाटै विशाल घण्टीको संरचना बनाइएको छ। मन्दिरको प्रवेशद्वार छेउमा करिब 2030वटा घण्टीहरू जोडेर घण्टीको आकारको विशाल संरचना निर्माण गरिएको हो। करिब 16 फिट अग्लो र 12 फिट फराकिलो यो संरचना 6000 किलो तौलको रहेको छ। सो घण्टी 10 लाख रुपैयाँको लागतमा निर्माण गरिएको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। पछिल्लो समय भक्तजनको लागि आकर्षणको नयाँ केन्द्र बनेको छ।
यसले मन्दिर क्षेत्रको सौन्दर्यमा समेत थप वृद्धि गरेको छ। पाथीभरा मन्दिर क्षेत्रमै रहेका घन्टीहरू व्यवस्थापन गर्ने उद्देश्यले 16,000 किलो तौलका पुराना घन्टीहरू लिलामी मार्फत बिक्री गर्न बोलपत्र आह्वान गरिएको थियो। तर विरोधपछि सो प्रक्रिया रद्द गरी घन्टीबाटै विशाल घन्टी संरचना निर्माण गरिएको हो। गुल्मीको गुल्मी दरबार गाउँपालिकामा आयोजित अध्यक्षसँग बालबालिका कार्यक्रम अन्तर्गत नेतृत्व विकास तथा उद्घोष तालिम सञ्चालन गरिएको छ। बालबालिकामा नेतृत्व क्षमता, अभिव्यक्ति कला तथा उनीहरूलाई निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गराउने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। तालिम समापनमा गाउँपालिका उपाध्यक्ष तारा थापा ठेङ्गाले बालबालिकाको क्षमता विकासको लागि यस्तो कार्यक्रम प्रभावकारी हुने भन्दै सिकेका विषय व्यवहारमा लागू गर्न आग्रह गरिन्। कार्यक्रममा कार्यपालिका सदस्यहरूले पनि मन्तव्य व्यक्त गर्दै बालबालिकाको प्रतिभा विकासको लागि गाउँपालिकाले आगामी दिनमा समेत यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। तालिममा सहभागी विद्यार्थीहरूले तालिम उपलब्धिमूलक भएको भन्दै यसले नेतृत्व र उद्घोषण सम्बन्धी व्यावहारिक ज्ञान प्राप्त भएको बताएका थिए। उनीहरूले यस्ता तालिम वडा तहसम्म विस्तार गर्नुपर्ने माग गरेका छन्। बालबालिकाको व्यक्तित्व विकास र आत्मविश्वास अभिवृद्धिको लागि अध्यक्षसँग बालबालिका कार्यक्रम सञ्चालन गरिएको हो। तालिममा नेपाल पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्षद्वय जनार्दन घिमिरे र टोपलाल अर्यालले सैद्धान्तिक तथा प्रयोगात्मक विधिबाट सहजीकरण गरेका थिए। तालिममा गाउँपालिकाका सबै ओडाबाट विद्यार्थीहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने दुई विद्यार्थीलाई ल्यापटप सहित सम्मान गरेको छ। हालै प्रकाशित एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने एक छात्रा र एक छात्रलाई गाउँपालिकाले ल्यापटप र सम्मानपत्र प्रदान गरेको हो। साधारण धारतर्फ सामुदायिक विद्यालयबाट उत्कृष्ट नतिजा ल्याउने छात्रा प्रिया राई र छात्र प्रवीण राईलाई एक एक थान ल्यापटप सहित सम्मान गरिएको गाउँपालिका अध्यक्ष थाम बहादुर राईले बताए। प्रिया राईले कटुन्जे माध्यमिक विद्यालयबाट 3.37 जीपीए र प्रवीण राईले सावित्रा माध्यमिक विद्यालयबाट 3.25 जीपीए ल्याएर एसईईमा उत्कृष्ट नतिजा हासिल गरेका हुन्। गाउँपालिका अध्यक्ष राईले सामुदायिक विद्यालयका विद्यार्थीलाई हौसला प्रदान गर्न तथा उच्च शिक्षामा सहयोग पुर्याउने उद्देश्यले ल्यापटप सहित सम्मान गरिएको बताए। त्यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप राईले विद्यार्थीमा सकारात्मक प्रेरणा फैलाउँदै लगनशीलताको विकासमा हौसला प्रदान गर्न ल्यापटप वितरण गरिएको बताए। पालिकाले शैक्षिक सुधारको लागि श्वेत पत्र जारी गर्नुको साथै प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। साथै भोजपुर बहुमुखी क्याम्पस र पालिकाभित्र रहेको राम मिथिला बहुप्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको पनि गाउँपालिकाले जनाएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 8 स्थित सिद्धबाबा माध्यमिक विद्यालयले एसईईमा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेको छ। विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई खादा एवं मेडलले सम्मान गरेको हो। गत वर्षको एसईईमा सिद्धबाबा माध्यमिक विद्यालयबाट 87 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 72 जना उत्तीर्ण भएका छन्। विद्यालयबाट विशाल विक र विश्वास थापाले 3.98 एवं करिश्मा बेदवार छेत्रीले 3.96 जीपीए ल्याएको प्रधानाध्यापक डोर विक्रम श्रेष्ठले बताए। एसईईमा अंग्रेजी विषयमा 17 जनाले 4 जीपीए ल्याएका छन्। कार्यक्रमकै अवसरमा विद्यालयमा आईसीटी सामग्री पनि प्रदर्शनी गरिएको छ। विद्यार्थीहरूले कम्प्युटर र विभिन्न विज्ञानसँग सम्बन्धित सामग्रीको प्रयोग गरेर आईसीटी सामग्री प्रदर्शनी गरेका हुन्, जहाँ वेबसाइट बनाउने, विभिन्न आईक्यू प्रश्नहरू तयार गर्ने, विद्यार्थीको मार्कसिट बनाउने, ट्याटु खोप्ने लगायतका कार्यक्रमहरू विद्यार्थीले प्रस्तुत गरेका थिए। विद्यालयको विज्ञान विषयसँग सम्बन्धित रहेर विद्यार्थीहरूले कम्प्युटर एवं विद्युतको माध्यमबाट सामग्रीहरू तयार गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस।
नेपाली बजारमा आज सुन र चाँदी दुवैको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 2800 रुपैयाँले घटेर कारोबार भइरहेको छ। महासंघका अनुसार आज सुन प्रति तोला 2,90,900 रुपैयाँ कायम भएको छ। यसअघि गत शुक्रबार सुन प्रति तोला 2,93,700 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। शुक्रबार प्रति तोला 5,115 रुपैयाँमा कारोबार भएको चाँदी आज तोलामा 105 रुपैयाँले घटेर 5,010 रुपैयाँ कायम भएको छ। प्युठान नगरपालिका 3 का 40 वर्षीय सुजल घरतीले लोकल कुखुरा पालन गरी आमदानी गर्दै आएका छन्। पछिल्लो समय लोकल कुखुराप्रति ग्राहकको आकर्षण र मागलाई मध्यनजर गर्दै उनले लोकल कुखुरा पाल्न थालेका हुन्। खर्च कटाएर मासिक 30 देखि 40 हजार रुपैयाँ आमदानी हुने किसान घरतीले बताएका छन्।
यो लगभग 3 वर्ष भयो। अरू ड्राइभिङ गरेँ मैले, अब एम्बुलेन्स चलाएँ होइन। अहिले अब देश विदेशमा अब जाने अवस्था पनि छैन होइन। त्यही भएर म यो सोनाली जातको लोकल कुखुराहरू अब मासु अन्डा दुबेला हुन्छ, त्यही पालेर बसिरहेको छु।
रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्दै आएका प्युठान नगरपालिका वडा नम्बर 3 रातामाता साँडे खोलाका सुरज घरतीले सोनाली जातको लोकल कुखुरा पाल्न थालेका हुन्। रेस्टुरेन्ट सञ्चालन गर्दा लोकल कुखुराको मासुमा ग्राहकको रोजाइ बढ्न थालेपछि घरती आफैले कुखुरा पालन सुरु गरेका हुन्। 200 संख्याको लटमा चल्ला राख्दै आएका उनीसँग अहिले करिब 1200 कुखुरा रहेका छन्। विगत 3 वर्षदेखि कुखुरा पालन गर्दै आएका उनीसँग बट्टाई र कालिज पनि छन्। अबको पालो कृषि खबर। दाङमा बाख्राको नस्ल सुधार गर्दै उत्पादनमा सुधार ल्याइएको छ। सुधारिएको गोठमा किसानले सहज रूपमा बाख्रा पालन गर्दा खसी बोकाको मासुमा आत्मनिर्भर हुँदै जाँदा किसानको आय स्तर समेत बढेको छ।
दाङको लमही नगरपालिका वडा नम्बर 7, 8 र 9 तथा राजापुर गाउँपालिका वडा नम्बर 5, 6 र 7 मा बाख्रा जोन कार्यक्रम कार्यान्वयन भइरहेको छ। आर्थिक वर्ष 2081-82 बाट बाख्रा जोन कार्यक्रम लागू भएको थियो। अहिले बाख्रा पाल्ने यहाँ तौर तरिका फरक भएको छ। सामान्य खोर तथा गोठमा बाख्रा पाल्दै आएका किसानहरूले अहिले सुधारिएको गोठमा बाख्रा पाल्न थालेका छन्, जसबाट बाख्रामा लाग्ने रोगहरूमा मात्र कमी आएको छैन, उत्पादन र उत्पादकत्वमा समेत सुधार आएको छ।
रोगहरू लागेको केही पनि थाहा पाउँदैन थिएँ मैले। अब सुधारेको खोर भएपछि माथि अग्लोमा बस्छ, अग्लोमा बसेपछि रोग नलाग्दो रहेछ।
अव्यवस्थित तरिकाले अब खोरमा पालिराख्नु भएको थियो। अब खोरमा पाल्दाखेरि त्यति बेला रोगहरू लाग्ने, अब बाख्रा लरालर हुने, कोचाकोच हुने, धेरै बाख्रा भयो भने अनि खुट्टाहरू भाँचिने अनि टुइने त्यस्ता रोगहरू लाग्ने गर्थ्यो। अहिले व्यवस्थित खोर बाख्रा जोन कार्यक्रमबाट व्यवस्थित खोर हामीले बनाइसकेपछि अहिले बाख्राहरू राम्रो एकदम फ्रेस भएर बस्न पाएको छन्।
बाख्रा जोन अन्तर्गत नस्ल सुधार गर्न सिरोही र अजमेरी जातका उन्नत बोका वितरण गरिएको छ भने खोप कार्यक्रम र गोठ सुधार मार्फत उत्पादनमा सुधार ल्याउने प्रयास भइरहेको छ। यसका अतिरिक्त कृषि तथा उद्यमशीलता कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट आत्मनिर्भरता र आय आर्जनका अवसर बिस्तारै भएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम इकाइ कार्यान्वयनको भनाइरहेको छ।
नस्ल सुधार कार्यक्रमबाट हामीले चाहिँ केही सङ्ख्याहरू वृद्धि गरेर हाल सङ्ख्याहरूको चाहिँ रेकर्डिङ गर्दाखेरि 12,000 को हाराहारीमा चाहिँ हामीले चाहिँ बाख्रा सङ्ख्याहरू पनि वृद्धि भइरहेको नस्ल सुधार कार्यक्रमबाट भन्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरिकन चाहिँ हामीले प्राविधिक सेवाहरू जस्तै पिपिआर खोप भ्याक्सिनहरू चाहिँ लगाएका छौँ। यस आर्थिक वर्षमा मात्रै हामीले 2000 खोपहरू चाहिँ लगाएका छौँ।
व्यावसायिक रूपमा बाख्रा उत्पादनमा वृद्धि भएको छ भने वृद्धि भएका बाख्राको सहज बजारीकरणका लागि स्थानीय तथा बाह्य व्यापारीसँग समन्वय तथा सहजीकरणको आवश्यकता देखिएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, लमही, दाङ।
पोखरा महानगरपालिकामा सञ्चालन गरिएको कृषि एम्बुलेन्स सेवा प्रभावकारी बनेको छ।
कृषि एम्बुलेन्स मार्फत विभिन्न ओडाबाट संकलन गरिएको कृषि उपज पोखराका मुख्य बजारसम्म पुर्याइने गरिएको छ। यसले स्थानीय उत्पादनको बजारीकरणमा सहयोग पुगेको छ भने उपभोक्ताले समेत ताजा तरकारी खान पाएका छन्। विशेष गरी ग्रामीण क्षेत्रका किसानले उत्पादन बजारसम्म लैजान भोग्दै आएको ढुवानी समस्या कृषि एम्बुलेन्स सेवाले कम गरेको छ। सहरमै बसेर कृषकले ताजा तरकारी सेवा सञ्चालनपछि कृषि उपज खेर जाने अवस्था घट्नुको साथै किसानले उचित मूल्य पाउन थालेको कृषकहरूको भनाइ छ। किसानले उत्पादन गरेका तरकारी, फलफूल, दुध तथा अन्य कृषि उपज समयमै बजारसम्म पुर्याउन सहज भएपछि कृषक उत्साहित बनेका हुन्। महानगरका कृषि शाखाका अनुसार सेवा सुरु भए यता किसानको सहभागिता बढ्दै गएको छ। उपभोक्ताले समेत ताजा स्थानीय उत्पादन सहज रूपमा पाउन थालेपछि सेवा थप प्रभावकारी बन्दै गएको जनाइएको छ। कृषि क्षेत्रमा उत्पादन वृद्धि र किसानको आय आर्जनमा टेवा पुर्याउने विश्वाससहित महानगरले आगामी दिनमा सेवाको दायरा थप विस्तार गर्ने तयारी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट
प्रवेश गर्ने लक्ष्यमा रहेको छ। समूह चरणको अन्तिम खेलमा माल्दिप्स र नेपाल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा साँझ 5 बजे भिड्दैछन्। यस खेलमा सोझो सेटमा जित हासिल गर्दै नेपाल सेमी फाइनलमा स्थान पक्का गर्ने लक्ष्यमा छ। पाँचौं सेटमा पुगेर जितेमा नेपालले सेमी फाइनल प्रवेशको लागि सोमबार हुने भारत र किर्गिस्तान बीचको खेल कुर्नुपर्ने हुन्छ। लगातार दुई खेलमा सोझो सेटमा पराजित माल्दिप्स अङ्कविहीन रूपमा एक खेल अगावै प्रतियोगिताबाट बाहिरिसकेको छ। पहिलो खेलमा किर्गिस्तान र दोस्रो खेलमा भारतसँग माल्दिप्स पराजित भएको थियो। नेपाल भने पहिलो खेलमा भारतसँग 3-2 को सेटमा पराजित हुँदा पछिल्लो खेलमा किर्गिस्तानलाई 3-0 को सेटमा पराजित गरेको थियो। नेपाल रहेको समूह एमा भारत 5 अङ्कको साथ शीर्ष, घरेलु टोली 4 अङ्कको साथ दोस्रो, किर्गिस्तान 3 अङ्कको साथ तेस्रो र अङ्कविहीन माल्दिप्स चौथो स्थानमा रहेको छ। समूहको शीर्ष दुईमा रहने टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह बीमा इरान, श्रीलङ्का, कजाखस्तान र बंगलादेश रहेका छन्। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने तयारीमा रहेका छन्। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा उनी 2 दिने भ्रमणको लागि जुन 1-2 मा भारत जाने तयारीमा रहेको बताइएको छ। पोखरा महानगरपालिकाले फिर्के खोलाको खोला घर सीमाभित्र बनेका संरचना हटाउन आज एकसाथ तीन ठाउँबाट डोजर चलाउँदैछ। वर्षौंदेखि विवाद र राजनीतिक मुद्दा बनेको फिर्केको संरचना हटाउने विषयलाई महानगरले यसपटक खोलाभित्र बनेका संरचना हटाएर करिडोर बनाउने अभियान थाल्ने भएको हो। भारतको दिल्लीबाट चोरी गरेर नेपाल भित्राएको हिरामोती र अन्य गरगहना तथा नगद गरेर 2 करोड मूल्य बराबरको सम्पत्ति नेपाल प्रहरी सुदूरपश्चिम प्रदेश कार्यालयले बरामद गरेको छ। भारतको दिल्ली स्थित राजेन्द्र नगरका सञ्जय कुमार माखिजाको घरबाट करोडौंको धन सम्पत्ति चोरी गरेर बाजुराको बुढी गंगाका उपेन्द्र रावत फरार भएको घटनामा लोकेश धामी र अछामका अर्जुन सुनार पक्राउ परेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुनर्योगको लागि विद्यार्थीले दिएको निवेदनको आधारमा उत्तर पुस्तिका खोज्न सुरु गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको अनुसार नतिजा चित्त नबुझेका 33,851 विद्यार्थीले पुनर्योगका लागि निवेदन दिएका छन्। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको दोहोरो प्रभाव रहेको छ। यसको असरले हाल देशभर सामान्यतया बदली रहेको छ भने आज देशका सातै प्रदेशमा वर्षाको सम्भावना रहेको छ।
सामको साथमा।
हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी क्षेत्र नजिकै रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। आज अपराह्न कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागको केही स्थानहरूमा, मधेस प्रदेश लगायत बागमती गण्डकी प्रदेशका तराई भूभाग तथा लुम्बिनीका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी भूभागमा तातो दिन तथा तराई भूभागमा तातो लहर हुने सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:05 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।